नमस्कार सबै मित्रहरूमा, आउनुहोस् फेरि एउटा शार्दूलविक्रीडित छन्दको कविता कवि श्री कृष्णशरण उपाध्यायज्यूको शीर्षक छ तिम्रै कीर्ति सदा सुनाउन सकूँ, तिम्रै कीर्ति कथा सुनाउन सकूँ। शीर्षक छन्द शार्दूलविक्रीडित। छैनन् अन्य तिमी समान मनमा बस्ने मनोहारिणी, छैनन् अन्य तिमी सरी सृजनमा सन्ताप संहारिणी। तिम्रो प्राकृत सौम्य सुन्दरपना व्याख्यानले हीन छ, तिम्रो प्राकृत सौम्य सुन्दरपना व्याख्यानले हीन छ। तिम्रो हास्य अगाडि देवनगरी मुस्कानले शून्य छ, आहा मुस्कानले शून्य छ। पृथ्वीकी शिर हौ तिमी चहकिने श्रीपेच सौन्दर्य हौ, पृथ्वीकी मुख हौ सुवासित हुने निसीम माधुर्य हौ। तिम्रा सामु सुरेन्द्र लोक अथवा वैकुण्ठ लाग्छन् फिका, तिम्रो कान्ति अगाडि मन्द मधुरो लाग्छन् शरदचन्द्रिका, तिम्रो कान्ति अगाडि मन्द मधुरा लाग्छन् शरदचन्द्रिका। यस्ता कालजयी हिमालयहरू छन् विश्वमा अन्तके, यस्ता प्राकृत पुस्तकालयहरू छन् विश्वमा अन्तके। कोशी कोशी गण्डक झैँ सयौँ हिमनदी हुन् भव्य तिम्रा नसा, बग्छन् जीवनदायिनी रसली हर्छन् सबै दुर्दशा। उस्तै कुञ्ज निकुञ्ज छन् महकिँदै संसार लोभ्याउने, छन् उस्तै पहरा विचित्र छहरा मस्तिष्क लठ्याउने। छैनन् अन्य कुनै तिमी सरी मनै हार्ने जगन मोहिनी, संसारैभरिका निमित्त, संसारैभरिका निमित्त प्रिय छौ हे शान्तिको दोहिनी। भिन्नै संस्कृति रीतिले प्रकृतिले छौ चम्किएकी तिमी, भिन्नै दर्शन सभ्यता नियतिले छौ लम्किएकी तिमी। तिम्रो सुन्दरता सँगै मधुरता देखेर भुल्छन् कवि, तिम्रै उच्च हिमालका शिखरमा हेरेर हाँस्छन् रवि। छाया पाइरहँ सदैव जननी ग्रीष्म ऋतुको रापमा, माया पाइरहँ म दैन्य दुःखमा या भीष्म सन्तापमा। तिम्रो गीत म नित्य गाउन सकूँ, तिम्रो गीत म नित्य गाउन सकूँ खोलेर मिठो गला, तिम्रै कीर्ति कथा सुनाउन सकूँ घोलेर नौलो कला, घोलेर नौलो कला, घोलेर नौलो कला। जय होस् कवि कृष्णशरण उपाध्यायज्यू।